जानुभयो छानी ल्याउनु जानु।
अतिथि आसन ग्रहणको क्रममा म निर्मल आचार्य कमरेडलाई अनुरोध गर्न चाहन्छु, नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा गान्धी लाइन इन्चार्ज। म सबैलाई सम्झिन चाहेँ यहाँ अब डायमन्ड कमरेड पनि देखिराख्नु भएको छ, नेकपा माओवादी केन्द्रका नेता। यहाँ अतिथि आसन ग्रहण गराउन सबैलाई सम्भव भएन, म सम्झिन चाहेँ यहाँबाट। हामीले आमाको फोटोमा पुष्पगुच्छ अर्पण गरिरहेका छौँ। त्यो कार्यक्रम।
जानका देवी वैद्यको यो श्रद्धाञ्जली कार्यक्रममा अध्यक्षता ग्रहण गरिरहनुभएका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 4 नम्बर ब्युरोका अध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका स्थायी समिति सदस्य कमरेड प्रतीक, यो कार्यक्रममा उपस्थित हुनुभएका क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका श्रद्धेय महासचिव तथा आमा जानका देवीका ज्येष्ठ सुपुत्र मोहन वैद्य किरणज्यू, कार्यक्रममा उपस्थित हुनुभएका हामी सबैका आदरणीय श्रद्धेय गुरु साहित्यकार तथा वरिष्ठ पत्रकार नारायण प्रसाद शर्माज्यू, हाम्रो घर परिवारलाई यो दुःखको घडीमा मलमपट्टि थोरै भए पनि मलमपट्टि लगाउनका लागि आउनुभएका अखिल नेपाल क्रान्तिकारी महिला संघका केन्द्रीय अध्यक्षज्यू, विभिन्न राजनीतिक पार्टीका नेतागण, मैले एकमुष्ट रूपमा सम्बोधन गरेँ, राप्ती साहित्य परिषद लगायत विभिन्न उपस्थित सञ्चारकर्मी साथीहरू, साहित्यकारज्यूहरू र सम्पूर्ण नेपाल पत्रकार महासंघ लगायत सम्पूर्ण सञ्चारकर्मी साथीहरू, विभिन्न रेडियो मध्यपश्चिम नयाँ युगबोध लगायत सम्पूर्ण मिडिया हाउसबाट आउनुभएका आदरणीय पत्रकार साथीहरू र आजको यस श्रद्धाञ्जली कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पार्टीका र क्रान्तिकारी कम्युनिस्ट पार्टी दाङका कार्यकर्ता साथीहरू र हामीलाई संवेदना प्रकट गर्न आउनुभएका विभिन्न हाम्रा इष्टमित्रहरू, हाम्रा दाजुभाइहरू र यो कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण टोल छिमेक सबैलाई म घर परिवारको तर्फबाट हार्दिक न्यानो स्वागत गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म संक्षिप्त रूपमा आमाको परिचय चिनारी दिन गइरहेको छु। हाम्री ममतामयी आमा जानका देवी उपाध्यायको जन्म विक्रम सम्वत 1983 पौष 15 गते अर्घाखाँची जिल्लाको अर्जुन अमलाचौरमा भएको हो। पिता शोभाकर खनाल र माता लक्ष्मी खनालका 7 भाइ बहिनी मध्ये साइली छोरीको रूपमा जन्मनुभएकी जानकाको हाम्रो आदरणीय पिता पण्डित शशिधर वैद्य उपाध्यायसँग 9 वर्षको कलिलो उमेरमा विवाह भएको थियो। आमाले सिर्जना गरेका पारिवारिक परिचय दिँदा आमाकी एक छोरी, जुवाई, 7 भाइ छोरा, 7 बुहारी, 11 नातिनी, 10 नातिनी ज्वाइँ, 7 नाति, 4 पनाति, 4 पनाति बुहारी, 3 पनाति, 9 पनातिनी, भान्जा भान्जी लगायत ठुलो छहारी आमाले हामीलाई ठुलो छहारी प्रदान गर्नुभएको छ।
आमाले औपचारिक शिक्षा प्राप्त नगरे पनि एउटा आदर्श महिलाको रूपमा आफ्ना सन्ततिहरूलाई दिने मातृवात्सल्य तथा शिक्षा प्रदान गरी एउटा नमुना परिवार र राष्ट्रिय पहिचान बनाउन सफल हुनुभएको थियो। प्युठान खैरा कुस्मारक जस्तो अत्यन्त गाउँले परिवेशमा आर्थिक विपन्नता झेल्दै आमाले सासू ससुरा देवर देउरानी नन्द सहितको परिवारको नेतृत्व सम्हाल्दै 8 सन्तान हुर्काउने बढाउने जिम्मेवारी वहन गर्नुभयो। विक्रम सम्वत 2033 सालमा हामीले दाङको अस्परीमा घर निर्माण गरी दाङ प्युठान दुईतिर बस्न सुरु गरेको र विक्रम सम्वत 2039 सालदेखि प्युठानबाट बसाइसराई गरी दाङमा बसोबास सुरु गरेका थियौँ। विक्रम सम्वत 2066 सालसम्ममा हाम्रो परिवार अस्परी बसाइ छोडेर घोराईमा अहिले सबै बस्दै आएका छौँ। आमालाई करिब 100 वर्ष पुग्दा पनि कुनै दीर्घ रोग थिएन। आमाले नियमित आहार लिने र दैनिक रूपमा स्नान गरी नित्य कर्म गर्नुहुन्थ्यो। 2081 साउनदेखि फोक्सोमा केही समस्या देखिएकाले 3-4 पटक औषधि सेवन गर्नुपर्ने अवस्था आयो र पछिल्लो पटक 7 दिन अस्पतालमा भर्ना हुनुभयो। हाम्रा जेठा दाजु मोहन वैद्य किरणलाई कम्युनिस्ट राजनीतिक व्यक्तित्व निर्माणमा आमाको अतुलनीय भूमिका रहेको छ। हिजोको निरङ्कुश पञ्चायती काला रात्रि तथा महान जनयुद्धको भीषण आँधीमय अवस्थामा हाम्रो परिवारमाथि प्रशासनिक क्षेत्रबाट भएको चरम दमनको अवस्थामा कति पनि विचलित नभई आन्दोलनलाई लक्ष्यमा पुर्याउन दृढ संकल्पित हुनुहुन्थ्यो। प्युठानका कतिपय अवस्थामा जंगलका ओडारहरूमा घाँस दाउरा लिन जाने बहाना गर्दै भूमिगत छोरालाई भेटघाट गर्ने गर्नुहुन्थ्यो। पञ्चायती शासनकालमा चौथो महाधिवेशनका केन्द्रीय नेतृत्व निर्मल लामा, मोहन विक्रम सिंह र बहुदलीय कालमा प्रचण्ड लगायत सयौं नेताहरूलाई सेल्टर दिने, खाना खुवाउने गर्नुहुन्थ्यो। कतिपय अवस्थामा पार्टीका महत्त्वपूर्ण बैठकहरू हाम्रो घर प्युठानको खैरामा बस्दथ्यो। अन्तमा आमाले हामीलाई जन्म दिनुको साथै अत्यन्त कठोर परिश्रम र निकै दुःख कष्टका साथ हाम्रो लालन पालन, अध्ययन, व्यवस्थापन, संरक्षण, अभिभावकत्व तथा मातृवात्सल्य प्रेमले अभिसिञ्चित गर्दै सामाजिक रूपान्तरणको मार्ग तथा साम्यवादको उदात्त आदर्श प्राप्तिको दिशामा सक्दो समर्थन गर्दै तथा साथ सहयोग दिँदै आउनुभयो। मृदुभाषी, विनम्र, दयालु, सहनशील तथा हक्की स्वभावकी हाम्री आमाले आफ्नो सँगसँगै जीवनको करिब 100 वर्षको ऐतिहासिक यात्रा पूरा गरी हामी सबैलाई बिछोडमा पारी यही 2082 वैशाख 24 गते बेलुकी 5:30 बजे आफ्नै निवासमा मृत्युवरण गर्नुभयो। मातृवियोगले छटपटिएको यो अवस्थामा हाम्रो परिवारलाई सान्त्वना र ढाडस दिनका लागि श्रद्धाञ्जली कार्यक्रमको आयोजना गर्नुभएकोमा क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल 4 नम्बर ब्युरो र जिल्ला समिति दाङका नेतागण, श्रद्धाञ्जली सभामा सहभागी भई दुःख व्यक्त गर्न आउनुभएका सम्पूर्ण राजनीतिक दलका नेतागण, राप्ती साहित्य परिषद, सर्वोदय पुस्तकालय तथा वाचनालय, पत्रकार महासंघ, नागरिक समाज तथा विभिन्न सञ्चार गृहमा आबद्ध पत्रकार साथीहरू, दाजुभाइ तथा इष्टमित्रहरूलाई हामी वैद्य पोखरेल परिवारको तर्फबाट हार्दिक आभार प्रकट गर्दछौँ। अन्तमा हामी यस दुःखद क्षणमा श्रद्धेय ममतामयी आमाप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। धन्यवाद।
दल सङ्घ संस्थाहरू यो विभिन्न व्यक्तिगत रूपमा आउनुभएका महिला तथा सज्जनवृन्द, आजको यो श्रद्धाञ्जली सभा यस कारणले अलिकति मलाई बढी चाख लाग्दो र बढी स्मरणीय जस्तो, उल्लेखनीय जस्तो लागिरहेको छ। एकजना 100 वर्ष पुगिसकेकी आमालाई हामीले गुमाएका छौँ, त्यस्ती आमा गुमाएका छौँ जुन आमाले क्रान्तिकारी परिवर्तनको लागि त्यो परिवर्तनको दिशामा आफूलाई समर्पित गर्ने तमाम योद्धाहरूमध्ये, क्रान्तिकारीहरूमध्ये र महान निष्ठावान, कर्तव्यनिष्ठ, चरित्रवान, नैतिकवान यो मोहन विक्रमजीलाई, मोहन वैद्य किरणजीलाई जन्म दिएर यो देशमा, यो विश्वमा मार्क्सवाद, लेनिनवाद, क्रान्तिकारी परिवर्तनको दिशामा जुन उहाँले योगदान गर्नुभएको छ, त्यो सम्झँदा म भावविह्वल भएको छ। यस्तो सन्तान जन्माउने आमालाई जति सम्झे पनि बिर्सन सकिन्न। अब धेरै कुरा धेरै साथीहरूले भनिसक्नुभयो। म पनि अहिले 95 वर्ष पुगिसकेँ। राजनीतिक चेतनाको किरण परेदेखि आजसम्म कुनै किसिमको बेइमानी नगरेर जनताको हितमा एउटा क्रान्तिकारी दिशामा अघि बढ्न चाहेको सामान्य मान्छे हुँ म। मलाई के लाग्यो भनेपछि संसारमा यदि सामान्य जनताको जनजीवनमा परिवर्तन ल्याउन नसक्ने हो भने आजको यो विकास निर्माण यसको कुनै औचित्य पनि देखिँदैन। आज हामीले भौतिक क्षेत्रमा विभिन्न क्षेत्रमा धेरै परिवर्तन देख्छौँ तापनि संसारमा अनेक प्रकारका युद्ध, अशान्ति, कोलाहल, विकृति, विसङ्गति, यो मानवीय मानवभित्रका दुर्गुण पक्षले नै बोकिराखेको, त्यसैकै प्रभाव बढिरहेको जुन मानवीय संवेदना हुन्छ, जुन आम जनताको हितको निम्ति समर्पण हुने जुन मान्छेको हृदयभित्र जुन चेतना हुन्छ, प्रेम, श्रद्धा, करुणा, सहयोग, जसको आदर्शमा अनुप्राणित भएर मान्छे जीवन बलिदान दिन तयार हुन्छन्, यस्तो महान आदर्श बोकेको समाजमा पनि आजसम्म आइपुग्दा, लोक गणतन्त्र आइपुग्दासम्म पनि मान्छेहरूका कमी, कमजोरी, विकृति, विसङ्गति, अनैतिकता आदि सबै देख्दा र विकास सानोतिनो भए पनि लोक गणतन्त्र आइपुगे पनि जनताको जीवनमा जुन किसिमको परिवर्तन आउनुपर्ने थियो त्यो नदेख्दाखेरि र नेपालमा कम्युनिस्टहरूको यत्रो बहुमत हुँदाहुँदै पनि छित्रिएर, लडेर, भिडेर जनताको हितको निम्ति एक हुन नसक्नु एउटा बडो दुर्भाग्य जस्तो मलाई लाग्छ। त्यस भएको हुनाले यो लामो धेरै यसमा कुरा गर्न पनि मलाई मन लागिरहेको छैन। तर इतिहास आफ्नै ढङ्गले जाँदो रहेछ, हाम्रो चाहनाले मात्रै चल्दो रहेनछ। जस्तो सुकै परिस्थितिमा पनि एउटा जनजीविकाको निम्ति, जनताको निम्ति, जनहितको निम्ति जुन अभियानहरू विभिन्न तहबाट भइरहेका छन् त्यसप्रति हामी सबै इमान्दार भएर लाग्ने हो भने यो देशलाई, यो विश्वलाई राम्रो उन्नत सुख समृद्धिको जीवन दिन सकिन्छ भन्ने जस्तो मलाई लाग्छ। यो अभियानमा लागेका सम्पूर्ण महान आत्माहरू, महान व्यक्तिहरूप्रति मलाई श्रद्धाञ्जली गर्ने मन लाग्छ।
लाइन त्यहाँबाट जोड्नु न पल्लोपट्टि नदिनु, बोर्डले काम नगर्ने होला कि।
र अन्तमा छोटकरीमा यो आमाको कार्यक्रममा पाल्नुभएका सबैप्रति मेरो धन्यवाद ज्ञापन गर्दै म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धेरै भन्न मलाई पनि अलि अप्ठ्यारो अप्ठ्यारो आइरहेको छ। भावनामा आउँदाखेरि शब्दहरू यताउता पर्दो रहेछन्, बोल्न पनि गाह्रो पर्दो रहेछ। तर के होस्, हामी असल मान्छे बनौँ, सज्जन मान्छे बनौँ, सकेको सत्कर्म गरौँ, सकेको सत्चिन्तन गरौँ, त्योभन्दा पर जान नपरोस्। यिनै शब्दका साथ आमाप्रति श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बीचबाट 100 वर्षसम्म बाँचेर हामी सबैको प्रेरणाको आमा जानका देवी उपाध्यायको निधनको सिलसिलामा श्रद्धाञ्जली सभा हुन गइरहेको छ। सर्वप्रथम म आमा जानकी देवी उपाध्यायप्रति र सम्पूर्ण उपाध्यायप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। साथसाथै सम्पूर्ण परिवारजन, पार्टी पङ्क्ति, इष्टमित्रहरूमा पर्न गएको यो दुःखद घडीको अवसरमा मैले हाम्रो पार्टी नेकपा मसालको तर्फबाट समवेदना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा हाम्रो पार्टीका महामन्त्री मोहन विक्रम सिंह आउने कुरा थियो। कार्यक्रम यति चाँडै हुन्छ भन्ने कुरा हामीले चाहिँ बुझ्नै सकेनौँ र हाम्रो पार्टीको लुम्बिनी ब्युरोको प्रवक्तालाई पठाउने कुरो थियो। मोहनजी आउन नसकेपछि ब्युरोको प्रवक्ता पनि बाहिर काममा, पार्टी काममा व्यस्त भएको कारणले मलाई फोन आयो, तपाईँ जानुहोस् र सिङ्गो पार्टीको तर्फबाट श्रद्धाञ्जली अर्पण गर्नुहोस् र समवेदना व्यक्त गर्नुहोस् भनेर खबर आएर म उपस्थित भएको छु। अब मृत्यु स्वाभाविक प्रक्रिया हो, जटिल बनाइन्छ। कर्मकाण्डीहरू, रूढिवादीहरूले मृत्युलाई अत्यन्तै जटिल बनाउँछन्। हामीले मृत्युलाई सहज रूपमा लिनुपर्छ। त्यही माथि पनि 100 वर्ष पुरा आयु बाँचेको, पूर्ण आयु बाँचेको मान्छेको मृत्यु स्वाभाविक मृत्यु। दुःख हुन्छ, परिवारजनमा दुःख हुन्छ, इष्टमित्र पार्टी पङ्क्ति सबैमा दुःख हुन्छ, तर विकल्प पनि त छैन, सहनु पर्छ नि। हामी जीवित भएकाहरूले प्रेरणा लिँदै सहँदै अगाडि बढ्ने नै हाम्रो लागि उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुनेछ। त्यसैले म आज यहाँ दुई किसिमको यो मृत्यु संस्कार भइरहेको देखेको छु। कमरेड मोहन वैद्यज्यू किरण, उहाँका कई पुस्तकहरू पढेर म पनि कम्युनिस्ट भएको। उहाँ सम्पूर्ण कर्मकाण्डीय हिसाबबाट अलग बस्नुभएको छ भने केही भाइहरू त्यसमा हुनुहुन्छ। यो वर्तमान अवस्थाको जटिलता पनि हो र दुनियाँमा सबै चिज बदल्न सजिलो छ। संस्कार सांस्कृतिक आन्दोलनमा होमिएर यसलाई बदल्न अत्यन्तै कठिन छ। हुन त मैले पनि मेरा बुवा आमा गुमाए, छोराछोरी जन्माए, तर मैले कुनै खालको रूढिवादी कार्यक्रम गरिनँ, कुनै खालको रूढिवादी कार्यक्रम गरिनँ। 3 महिना छोराछोरीको विवाह गरेँ, प्रगतिशील विवाह भयो, नानातिना जन्मे, प्रगतिशील न्वारान भयो, सबै मैले प्रगतिशील गरेको छु। आक्रमण हुन्छ, समाजबाट आक्रमण हुन्छ, नयाँ चिज दिने बेलामा आक्रमण हुन्छ, नयाँ कुरा सुनेकै हुँदैनन्, नयाँ कुरा बुझेकै हुँदैनन्, तमाम खालको आक्रमण हुन सक्छ, तर झेल्दै जाने हो। एउटा क्रान्तिकारी मान्छेहरूले झेल्नुपर्छ। हरेक नयाँ चिज कठिन परिस्थितिबाट जन्मिन्छ। कठिन परिस्थितिबाट जन्माउनको लागि हामी क्रान्तिकारीहरू सांस्कृतिक आन्दोलनका धरोहर पनि हौँ र हामी सांस्कृतिक आन्दोलनलाई उचाइमा उठाउन जरुरी पनि छ। हामी पनि त्यही रूढिवादको बाटोमा अगाडि बढ्दै गयौँ भने हामीले समाज परिवर्तन गर्न सक्दैनौँ। समाज परिवर्तनको लागि रूढिवादलाई हामीले ध्वस्त पार्नै पर्छ। रूढिवाद ध्वस्त नपारिकन समाज परिवर्तन गर्न सकिँदैन। त्यसको लागि स्वयं व्यक्ति परिवर्तन हुन जरुरी छ र यो कठिन कार्य हो। यसको मैले आलोचना गर्न खोजेको होइन, सबैको लागि जानकारीको लागि जे देखिरहेका छौँ त्यो भनेको हो, आलोचना मेरो होइन। यस्तो बेलामा आलोचना गरिँदैन। र अब धेरै कुरा नगरिकन आमाप्रति पुनः भावपूर्ण हार्दिक श्रद्धाञ्जली।
उपाध्यायप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। शोक र यो पीडाको घडीमा सम्पूर्ण परिवारजनप्रति म संवेदना प्रकट गर्न चाहन्छु। म धेरै साथीहरूले धेरै कुरा भनिसक्नुभयो, समयको चाप छ, म बुझ्छु। तपाईँ हामी सबैले कल्पना गरौँ, आजभन्दा 100 वर्षको त्यो युग, त्यो अँध्यारो युग, शिक्षा, चेतना, यातायात, आर्थिक अवस्था सम्पूर्ण रूपमा प्रतिकूलताको त्यो युग, 8-8 जना सन्तानलाई हुर्काउने आमाको कार्यभार, ती कष्टपूर्ण दिनहरू सङ्घर्षमा होमिएर एउटा असल सन्तानहरू जन्माउन जानका देवीको उपाध्याय कति सङ्घर्ष गर्नुभयो होला। हाम्रो पूर्वीय दर्शनमा आमालाई पृथ्वीसँग तुलना गरिएकै छ, जो सबै कुरा सहेर पनि जीवन दिन्छ। आमा जानकी देवी पनि पृथ्वी सरह हुनुभयो।
सबै कुरा सहेर पनि सबै अप्ठ्याराहरूलाई सँग सङ्घर्ष गर्दै एउटा सन्तानहरूको उज्जवल भविष्य मात्र होइन, मुलुकका उज्जवल भविष्यका लागि पनि उहाँले महत्त्वपूर्ण योगदान दिनुभयो। परिवार प्रथम पाठशाला हो। मनोविज्ञानले पनि भन्छ, सानो बच्चामा भएपछि धेरै कुरा सेटअप सानैमा हुन्छ। मोहन वैद्य जस्ता निष्ठाका प्रतीक, क्रान्तिकारी आन्दोलनका अगुवा, अघि पनि साथीहरूले भन्नुभयो, कुनै सबै किसिमका आज एउटा स्खलनको ठुलो युग आदि आइरहेको छ। धेरै असल मान्छेहरू दिनदिनै विकृत र विसङ्गतिमा फसेर आफ्नो जीवनलाई बर्बाद गरिरहेका छन्। यो माहौलमा पनि सधैँ अटल, सधैँ दृढ भएर एउटा सबै किसिमका सत्ता शक्तिदेखि पृथक हुन सक्ने त्यो दृढता आदरणीय दाजुमा देखिएको छ। त्यो मलाई लाग्छ आमा जानकी देवीको स्कुलिङ हो। त्यो पारिवारिक स्कुलिङ बिना यो सम्भव हुने थिएन। समय कम छ। मैले अहिले जानका देवी उपाध्यायलाई सम्झिरहेको छु। म वैद्यजी कहाँ, हाम्रो मधुजी कहाँ र अरू भाइहरू कहाँ जाँदाखेरि सधैँ भेट हुने बेला भान्जा भनेर अत्यन्त स्नेह गर्नुहुन्थ्यो र बेला मौकामा मेरी आमाको पनि स्मरण गर्नुहुन्थ्यो। त्यसले मलाई भावुक बनाउँथ्यो। अहिले पनि त्यस्तो भावुकता ममा आइरहेको छ। त्यो कुरा अहिले भोलि त्यहाँ जाने बेला अहिले पनि हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, हाम्रो सुशीला लगायत धेरै परिवारजन हुनुहुन्छ। तर त्यो आमाको स्नेह, त्यो माइजूको स्नेह एउटा गहिरो रिक्ततासम्म मैले बेहोर्नु पर्नेछ र मैले एउटा गहिरो रिक्तताको अनुभूति गरिरहेको छु। उहाँ बिते पनि, हामी बिच नरहे पनि उहाँको सम्झना हाम्रो हृदयमा सधैँभरि रहिरहनेछ। उपाध्यायप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। शोक र यो पीडाको घडीमा सम्पूर्ण परिवारजनप्रति म संवेदना प्रकट गर्न चाहन्छु। म धेरै साथीहरूले धेरै कुरा भनिसक्नुभयो, समयको चाप छ, म बुझ्छु। तपाईँ हामी सबैले कल्पना गरौँ, आजभन्दा 100 वर्षको त्यो युग, त्यो अँध्यारो युग, शिक्षा, चेतना, यातायात, आर्थिक अवस्था सम्पूर्ण रूपमा प्रतिकूलताको त्यो युग, 8-8 जना सन्तानलाई हुर्काउने आमाको कार्यभार, ती कष्टपूर्ण दिनहरू सङ्घर्षमा होमिएर एउटा असल सन्तानहरू जन्माउन जानका देवीको उपाध्याय कति सङ्घर्ष गर्नुभयो होला। हाम्रो पूर्वीय दर्शनमा आमालाई पृथ्वीसँग तुलना गरिएको छ, जो सबै कुरा सहेर पनि जीवन दिन्छ। आमा जानकी देवी पनि पृथ्वी सरह हुनुहुन्छ। सबै कुरा सहेर पनि सबै अप्ठ्याराहरूलाई सँग सङ्घर्ष गर्दै एउटा सन्तानहरूको उज्जवल भविष्य मात्र होइन, मुलुकका उज्जवल भविष्यका लागि पनि उहाँले महत्त्वपूर्ण योगदान दिनुभयो। परिवार प्रथम पाठशाला हो। मनोविज्ञानले पनि भन्छ, सानो बच्चामा भएपछि धेरै कुरा सेटअप सानैमा हुन्छ। मोहन वैद्य जस्ता निष्ठाका प्रतीक, क्रान्तिकारी आन्दोलनका अगुवा, अघि पनि साथीहरूले भन्नुभयो, कुनै सबै किसिमका आज एउटा स्खलनको ठुलो युग आदि आइरहेको छ। धेरै असल मान्छेहरू दिनदिनै विकृत र विसङ्गतिमा फसेर आफ्नो जीवनलाई बर्बाद गरिरहेका छन्। यो माहौलमा पनि सधैँ अटल, सधैँ दृढ भएर एउटा सबै किसिमका सत्ता शक्तिदेखि पृथक हुन सक्ने त्यो दृढता आदरणीय दाजुमा देखिएको छ। त्यो मलाई लाग्छ आमा जानकी देवीको स्कुलिङ हो। त्यो पारिवारिक स्कुलिङ बिना यो सम्भव हुने थिएन। समय कम छ। मैले अहिले जानका देवी उपाध्यायलाई सम्झिरहेको छु। म वैद्यजी कहाँ, हाम्रो मधुजी कहाँ र अरू भाइहरू कहाँ जाँदाखेरि सधैँ भेट हुने बेला भान्जा भनेर अत्यन्त स्नेह गर्नुहुन्थ्यो र बेला मौकामा मेरी आमाको पनि स्मरण गर्नुहुन्थ्यो। त्यसले मलाई भावुक बनाउँथ्यो। अहिले पनि त्यस्तो भावुकता ममा आइरहेको छ। त्यो कुरा अहिले भोलि त्यहाँ जाने बेला अहिले पनि हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, हाम्रो सुशीला लगायत धेरै परिवारजन हुनुहुन्छ। तर त्यो आमाको स्नेह, त्यो माइजूको स्नेह एउटा गहिरो रिक्ततासम्म मैले बेहोर्नु पर्नेछ र मैले एउटा गहिरो रिक्तताको अनुभूति गरिरहेको छु। उहाँ बिते पनि, हामी बिच नरहे पनि उहाँको सम्झना हाम्रो हृदयमा सधैँभरि रहिरहनेछ।
आदरणीय आमाको एउटा जीवन सङ्घर्षको कथा हाम्रो बीचमा जानकी देवीका कान्छा छोरा मधुसूदन वैद्य सरले सुनाउँदै गर्दा हामीलाई स्वाभाविक हिसाबले एउटा इतिहास, कालखण्ड र त्यसमा पनि एउटा महिलाले आफ्नो भूमिका, पारिवारिक जिम्मेवारी कुशलतापूर्वक सम्पन्न गर्ने महिलाहरू त धेरै नै हुनुहुन्छ। त्यसमा एउटा राजनीतिक परिवार र एउटा त्यसको नेतृत्व गर्ने आफ्ना सन्तानलाई प्रेरणा, हौसला र त्यो एउटा कहाली लाग्दो एउटा इतिहासको यात्रामा आफ्नो सन्तानलाई आगोको यात्रामा होमेर त्यति मात्रै नभएर निरन्तर क्रान्तिको यात्रामा अगाडि बढ्नको लागि प्रेरणा, हौसला र त्यति बेलाको त्यो दबदबीपूर्ण समयमा आफ्ना सन्तानहरूले गरेको समर्पण र त्यागप्रति उहाँले गरेको लगानी असाध्यै ऐतिहासिक छ र असाध्यै महान छ। र हाम्रो सबिन प्रियासनजीले भने जस्तै एउटा मातृत्वले, एउटा महिलाले समाज, परिवारमा आफ्नो भूमिका र नेतृत्व कसरी प्रदान गर्छ त भन्ने एउटा उदाहरणको रूपमा आमाले आफ्नो यो 100 वर्षको कार्यकाललाई, जीवनको प्रक्रियालाई पुरा गर्नुभएको छ। त्यति मात्रै नभएर उहाँको जीवन कथा मधुसूदन सरले सुनाइरहँदाखेरि उहाँको जीवनशैलीबाट पनि हामीले धेरै कुरा सिक्नुपर्छ जस्तो मलाई अनुभूत भयो। उहाँको आजको 100 वर्ष पुग्दासम्म पनि उहाँले आफ्नो जीवनशैलीमा खानपिनदेखि ल्याएर दैनिक स्नानदेखि ल्याएर उहाँले अहिलेसम्म पनि ठुलो रोगसँग सङ्घर्ष गर्नु नपरेको जुन खालको जीवनी सुनाउनु भयो, यसले पनि हाम्रो जीवनमा अवश्य पनि प्रेरणा प्रदान गरेको छ। र एउटा महान नारी जानकी देवी उपाध्याय आमालाई आज हामीले हाम्रो बीचबाट गुमाएका छौँ र उहाँको छोरी रमा म्याडमले भने जस्तै उहाँको संस्कार, उहाँको समर्पण र एउटा आदर्श महिलाले निभाएको भूमिका हाम्रो लागि जीवन र भोलिको दोस्रो पंक्तिलाई पनि प्रेरणा र हौसलाको मार्ग अवश्य बन्नेछ। र उहाँको जीवनका जुन खालका अनुकरणीय जुन सङ्घर्षका कथाहरू, खुसीका कथाहरू र प्रेरणाका कथाहरू जुन छन्, त्यो कथालाई हामीले अवश्य पनि अवलम्बन गर्नेछौँ र पछ्याउनेछौँ भन्न चाहन्छु। साथै एउटा राजनीतिक परिवार र एउटा राजनीतिक नेता जन्माउने आमाको जीवन अथवा आमाको इच्छा, आकांक्षा र सपनाहरू सायद आजको समय र परिवेशमा हामीले जुन झेलिराखेका छौँ सायद त्यति मात्रै थिएन होला। उहाँले देखेको सपना समाजवादको हुनसक्छ, साम्यवादको हुनसक्छ र त्यो सपना एउटा कम्युनिस्ट आदर्शमा उहाँले जुन परिवारलाई नेतृत्व गर्नुभयो र सन्तानलाई एउटा कम्युनिस्ट नेता बनाउने उहाँले प्रयत्न गर्नुभयो, त्यो समय आज पनि हामीले प्राप्त गर्न सकेका छैनौँ। सायद उहाँले देखेको सपना, जुन आदर्श र जुन लक्ष्य उहाँले देखेर आफ्नो सन्तानलाई जनयुद्धमा र आज पनि एउटा क्रान्तिकारी यात्रामा लाग्न प्रेरित गर्नुभएको छ, त्यो यात्रामा हामी निरन्तर अगाडि बढ्नेछौँ। हामी जहाँ आउला, जुनसुकै ठाउँमा आउला, हामी एउटा कम्युनिस्टले बोक्ने आदर्श, कम्युनिस्टले पछ्याउने बाटो र कम्युनिस्टले लिनुपर्ने प्रतिबद्धतामा हामी कहीँ कतै आफ्नो व्यक्तिगत जीवनबाट पनि हामी चुक्ने छैनौँ र उहाँको सपना पुरा गर्न प्रतिबद्ध रहनेछौँ भनेर मैले प्रतिबद्धता पनि राख्न चाहन्छु। र यति भन्दै आदरणीय जानकी देवी उपाध्याय आमाको यो 100 वर्षको दुःखद निधनमा उहाँलाई मैले हृदयदेखि र सम्पूर्ण यहाँ उपस्थित महिला नेत्री, महिला प्रतिनिधि सबैको तर्फबाट हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र वैद्य परिवार र आदरणीय मोहन वैद्य किरण हाम्रो एउटा आदर्श नेता पनि हुनुहुन्छ, उहाँ लगायत सम्पूर्ण वैद्य परिवारमा समवेदना प्रकट गर्दै बिदा हुन्छु।
सम्पूर्ण परिवार आफन्त जनहरूमा मैले सम्झना निश्चय नै आमाको जुन दुःखद निधन भएको छ, मैले आमासँग अन्तर्क्रिया गर्ने, छलफल गर्ने अवसर त पाएन।
पनि आजको दिनमा हेर्दाखेरि स्वास्थ्य विज्ञानमा ठुला ठुला खालका चमत्कारिक खोजहरू, अध्ययनहरू अहिले सतहमा आएका छन्। मलाई लाग्छ कि आमाको 100 वर्ष अघि एकजना दाइले भन्नुभएको थियो, 100 वर्षको उमेर भएको नेपालको एभरेज औसत आयु भनेको 70 वर्ष, अलिक पुरानो चाहिँ पुस्तकहरूको उमेर हो। 100 वर्ष बाँच्नु हामी नेपालीको लागि एउटा नयाँ रिसर्चको पाटो पनि हुन सक्छ, एउटा खोज अध्ययनको विषय पनि हुन सक्छ। त्यसमा पनि आजको समाजमा के छ भने राजनीतिमा एउटा आवारा प्रवृत्ति पनि आइरहेको छ, समाजमा पनि त्यो प्रकारको प्रवृत्ति छ कि राजनीतिक विज्ञान भनेको केही पनि होइन, जसले पनि नेतृत्व गर्न सकिहालिन्छ, मैले गरिहाल्छु, अर्कोले सक्दैन आदि इत्यादि जे खालका चाहिँ खेलहरू छन्। यस्तो बेलामा हामीले एकचोटि स्मरण गर्नुपर्छ कि पञ्चायत कालराजनीतिक शासन व्यवस्थाको विरुद्धमा सङ्घर्ष गर्नु कम चान्चुने कुरा थिएन होला, हामी त पछिल्लो जेनेरेसन हो। यस्तो बेलामा थुप्रै मानसिक पीडा, आज स्वास्थ्य विज्ञानले के भन्छ भने 80% बिरामी चाहिँ मान्छेको सोचाइमा निर्भर हुन्छ, 20% मात्र नाक मुखबाट कीटाणु भाइरसहरूको सङ्क्रमण हुन्छ भन्छ। यस्तो बेलामा मानसिक त्यस्तो प्रताडनाको बिचबाट आफूलाई जसरी आमाले 100 वर्ष आफूलाई हुर्काउनु भयो, त्यो सानो कुरा अवश्य होइन। मलाई लाग्छ कि त्यस बेला एउटा राजनीतिक मुभमेन्ट हाम्रो आदरणीय कमरेड किरण यहाँ हुनुहुन्छ, उहाँहरूले नै हामीलाई शिक्षित दीक्षित गर्नुभयो, हामी यहाँसम्म आइपुगेका छौँ, उहाँहरू अग्रज नेता पनि हुनुहुन्छ। यो राजनीतिक विज्ञान भनेको निकै अप्ठ्यारो विज्ञान, विज्ञानहरूको विज्ञान भएको हुनाले यसलाई राजनीतिक विज्ञान भनियो। र अहिले खास गरी हामी के देख्छौँ भने राजनीतिक विज्ञान भनेको राजनीतिक विज्ञानमा गर्ने नयाँ आविष्कारहरू, नयाँ खोजहरू, नयाँ चाहिँ चिन्तन मननहरू गर्दाखेरि राज्यले मृत्यु दण्डको सजाय दिन्छ, जेल जानुपर्छ, आप्रवासमा जानुपर्छ, बेपत्ता हुनुपर्छ, घाइते हुनुपर्छ। राजनीतिक विज्ञानले यो कुरो बताउँछ। यस्तो बेलामा थुप्रै अप्ठ्याराहरूको बिचबाट पनि कमरेड किरण, जसले नेपाली कम्युनिस्ट पार्टीलाई नेतृत्व गरेर यहाँसम्म आइराख्नु भएको छ, उहाँलाई जन्म दिने आमा वास्तवमा एउटा भाग्यमानी अथवा एउटा महान आमा हुनुहुन्छ भनेर हामीले स्मरण गर्नुपर्छ। यसर्थमा हामीले चाहिँ आमालाई सम्झिरहनेछौँ। जहाँसम्म आमाका सपनाहरू थिए होला, अघि थुप्रै मित्रहरूले चर्चा गर्नुभएको छ। हामीले एउटा एडभान्स प्रकारको अग्रगामी प्रकारको समाजवादी व्यवस्थाको नेतृत्व गर्छौँ। त्यसमा पनि कम्युनिस्ट हुनुको नाताले हामी अझ बढी हामीले राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा एउटा अग्रगामी विचारधाराको नेतृत्व गर्नुपर्छ। र हामीले यो संस्कारमा आउँदाखेरि पनि हामीले त्यसको नेतृत्व गर्नै पर्छ। हामीले आजको जुन समाज एउटा लामो एउटा सङ्घर्षको बिचबाट, पुरानो सत्ता संस्कृतिको सङ्घर्षको बिचबाट जसरी हामी यो ठाउँमा आएका छौँ, यो त्यति सजिलो चाहिँ छैन। निकै अप्ठ्यारो चरणको बिचबाट हामी यहाँ छौँ। थुप्रै यस्ता चाहिँ मतलब समाजमा सांस्कृतिक लडाइँहरू छन् जसलाई यहाँ व्याख्या गरी साध्य छैन। यो आजको सन्दर्भ पनि होइन। मैले यति मात्र भन्न खोजेको कि त्यो सबै कुराहरूमा मानव हुनुको नाताले र कम्युनिस्ट पार्टीको लिडर र कार्यकर्ता हुनुको नाताले हामीले अग्रगामी विचारधारा चिन्तनको नेतृत्व गर्नुपर्छ। हामी अगाडि बढिरहेका छौँ र अहिले हामीले अलिकति चाहिँ जे खालको आमाका सपनाहरू थिए, नेपाल एउटा चाहिँ सुसङ्गत देश, समुन्नत देश, एउटा घाँस बाँस कपास स्वास्थ्य शिक्षाको ग्यारेन्टी भएको देश, नागरिकहरू स्वाधीन भएको देश जुन देख्ने एउटा कल्पना आमाले गर्नुभएको थियो, सायद अलिकति उमेरले उहाँलाई साथ दिएन। र हामी के भन्छौँ भने नेपालमा क्रान्ति जारी छ, राजनीतिक क्रान्ति जारी छ, निरन्तर चलिरहने प्रक्रिया हो। राजनीतिक क्रान्ति सकिने कुरा पनि होइन, त्यो निरन्तर चलिरहने प्रक्रिया हो। त्यसमा पनि आजको दिनमा जे खालका हाम्रा राज्य सत्ताका अवयवहरू, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रका समस्याहरू छन्, यथास्थितिमा ती सबै समस्याहरूलाई समाधान गर्दै एउटा समुन्नत प्रकारको समाज निर्माण गर्ने एउटा महाअभियानमा हामी छौँ। मलाई लाग्छ कि आजको यो कार्यक्रमको सन्दर्भमा यसले हामीलाई अझ थप एउटा चाहिँ त्यो दिशातिर बढ्नको लागि दिशानिर्देश गर्छ भन्ने मलाई लाग्छ। जहाँसम्म अलिकति हाम्रो अहिले पछिल्लो चरणमा नेपाल कम्युनिस्ट पार्टीले सी जाति र सी संस्कृतिको चाहिँ अलिकति रिसर्चलाई अगाडि बढाएको छ। यो अलि अप्ठ्यारो पनि छ विषय, यो कैयौँ मान्छेको लागि चाहिँ अलिकति यो विषय चाहिँ जटिल पनि होला।
तर हामीलाई के लाग्छ भने त्यो आँट गर्नुपर्छ। हामीले सी जाति र सी संस्कृतिलाई अगाडि बढाएका छौँ। त्यसो त हामी हिस्ट्रीतिर हेर्दाखेरि 3500 वर्षदेखि यता जे खालका चाहिँ समाजमा के अरे विभिन्न खालका संस्कृतिको विकास हुँदै आएका छन्, ती सबैको शिक्षाका रूपमा, किनकि नयाँ विकास हुने, नयाँ कुरा रिसर्च गर्ने भनेको अघिल्लोलाई छोडेर होइन, अघिल्लोलाई चाहिँ मतलब अध्ययन गरेर सकारात्मक र नकारात्मक पाटाहरूलाई त्यसका पक्षहरूलाई अध्ययन गर्दै नयाँ कुरा विकास गर्ने हो, जसले के गर्नु समाजलाई अग्रगामी चाहिँ नेतृत्व गर्न सकोस्। यस अर्थबाट हेर्दा आज हामीले चाहिँ सी जाति भनेको एउटा समान जातिको एउटा अवधारणा विकास गरेका छौँ। यो ठाउँमा कस्ता पनि हुँदो रहेछन्। यसरी हेर्दाखेरि हामीले चाहिँ जातिहरूको विभिन्न खालका चाहिँ हाम्रो नेपालमा अहिले चाहिँ 120-30 भाषा, धर्महरू, संस्कृतिहरू, जातिहरू यहाँ भएको भन्ने नेपाल सरकार तथ्याङ्कमा हामी पाउँछौँ। त्यो सबैका आफ्ना संस्कृतिहरू, आफ्ना चालचलनहरू, आफ्ना चाहिँ विविध शैलीहरू विविध छन् र ती सबैभन्दा ध्वंस हामी एउटा कम्युनिस्ट हुनुको नाताले एउटा समान प्रकारको जातिको जो कन्सेप्सन अगाडि सारेका छौँ, यो हामी एउटा छलफल बहसमा पनि छौँ। त्यसपछि यसको संस्कृतिको हिसाबले हामीले जन्म संस्कार, मृत्यु संस्कार, विवाह संस्कार, तीन चारवटा संस्कारलाई अहिले चाहिँ हामीले हाम्रो जीवनमा लागू गरेका छौँ। यसरी हेर्दा मृत्यु संस्कारमा हाम्रो पहिलो दिन 5 दिनमा हामीले सक्ने हाम्रो चाहिँ यो सी जातिले त्यो अवधारणा अगाडि सारेको छ। पहिलो कुरा हामी जुन दिन मृत आत्माको हामीले चाहिँ सुरुको दिन हामी त्यसलाई दाह संस्कार गर्छौँ। दोस्रो दिन हामीले चाहिँ त्रिफल हामीले चाहिँ रोप्ने, खास गरी जडीबुटी, फल र फुल यो तिनवटा रोप्ने। तेस्रो दिन हामीले अलिकति राहत वितरणको कार्यक्रम गर्ने। चौथो दिन अक्षय कोष स्थापना गर्ने र पाँचौँ दिन हामीले श्रद्धाञ्जली सभा गर्ने। यसरी हामीले मृत्यु संस्कारलाई अगाडि बढाएका छौँ। मलाई लाग्छ कि यो एउटा ठाउँमा जाँदा यो अहिले सङ्घर्षको बिचबाट, छलफलको बिचबाट, बहसको बिचबाट यो अगाडि बढिराखेको छ। मैले अलिकति के एउटा जाहेर गर्न चाहन्छु भने यो प्रकारको एउटा नयाँ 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 खोज, किनकि मैले अगाडि भने हाम्रो नेता, आदरणीय नेता मोहन वैद्य कमरेड किरण यहाँ हुनुहुन्छ, उहाँले नै हामीलाई शिक्षित दीक्षित गर्नुभयो, हामीलाई नयाँ खोज गर्न, अध्ययन गर्न, अनुसन्धान गर्न उहाँले आफ्नो जीवनमा चाहिँ अब एउटा दिशानिर्देश गरिराख्नु भएको पनि छ। र हामीलाई लाग्छ कि पुरानो पुस्ताको जे खालका चाहिँ खोज, अध्ययन, अनुसन्धान थियो त्यसलाई अरू थप विकास गर्ने र एउटा नयाँ समाजलाई एउटा नयाँ उचाइमा लैजाने हाम्रो एउटा दायित्व आजको युवा पुस्ता, आजको चाहिँ समाजको एउटा आवश्यकता बनेको छ। म यति कुरा यहाँहरूको बिचमा राख्दै अन्तमा पुनः आमा जानका देवी उपाध्यायप्रति हार्दिक श्रद्धाञ्जली अर्पण।
दिवंगत हुनुभएकी हामी सबैको आमा जानका देवी उपाध्यायप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र यो शोकमा परेको सिङ्गो वैद्य परिवारप्रति म गहिरो संवेदना प्रकट गर्न चाहन्छु। र आमाको हामीले जीवनी अघि मधुदाईबाट सुनिसक्यौँ। करिब एक शताब्दीसम्म उहाँ जीवित रहँदासम्म यो मुलुकलाई चाहिँ परिवर्तन गर्ने सवालमा, नेपाली राजनीतिलाई सही तरिकाले अगाडि बढाउने सवालमा उहाँको सिङ्गो जीवन समर्पण भयो र त्यो मानेमा नेपाली राजनीतिकै कम्युनिस्ट आन्दोलनकै एक किसिमले भन्यो भने नक्षत्र आदरणीय मोहन वैद्य लगायत धेरै नेताहरू यो परिवारले चाहिँ पाएको छ र त्यो परिवारमा अग्रज सम्मानित नेताजीहरूलाई चाहिँ स्थापित गर्ने सवालमा, जन्माउने सवालमा आमाले ठुलो भूमिका निर्वाह गर्नुभयो। त्यसको लागि पनि म फेरि पनि नेपाल पत्रकार महासंघको तर्फबाट सिङ्गो वैद्य परिवारप्रति कृतज्ञता जाहेर गर्न चाहन्छु। जहाँसम्म पत्रकारिताको कुरा छ र नेपाल पत्रकार महासंघ यो परिवारप्रति के मानेमा पनि कृतज्ञ छ भने आमाकै देनले गर्दाखेरि पत्रकारिता क्षेत्रमा पनि एक किसिमले हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सक्ने धेरै व्यक्तित्वहरू आमाको देनका कारण यो परिवारमा चाहिँ जन्मिन सफल हुनुभएको छ। आदरणीय मधुसूदन वैद्य पत्रकार महासंघको केन्द्रीय सदस्य पनि भएर आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो। मैले सुशीला दिदीलाई यहीँ देखिरहेको छु। यसै गरी प्रशान्त लगायत धेरै यो परिवारसँग जोडिएको व्यक्तित्वहरू पत्रकारिता क्षेत्रमा पनि क्रियाशील हुनुभयो। त्यो मानेमा चाहे राजनीतिक क्षेत्रमा होला, चाहे पत्रकारितामा होला, चाहे अन्य विभिन्न समाजसँग जोडिएका अन्य क्षेत्रहरूको अगुवा व्यक्तित्व जन्माउनको लागि आमाले ठुलो त्याग गर्नुभएको छ। हामी यद्यपि पुरुष हौँ, समाज बनाउने सवालमा, घर परिवार बनाउने सवालमा, मुलुक बनाउने सवालमा पनि जति मातृत्वको चाहिँ एउटा प्रभाव हुन्छ, नेतृत्वदायी भूमिका हुन्छ। त्यति हामी पुरुषहरूले चाहिँ त्यो किसिमले चाहिँ भूमिका निर्वाह गर्न सक्दैनौँ। त्यो मानेमा आज जुन उद्देश्य लिएर यो परिवारलाई चाहिँ आमाले संरक्षण गर्नुभयो, राजनीतिलाई चाहिँ सफल बनाउने सवालमा भूमिका निर्वाह गर्नुभयो, त्यो भूमिका एक चरणको भूमिका चाहिँ पुरा भएको छ। हामीले खोजेको लोकतान्त्रिक गणतन्त्र हामीले स्थापना गर्यौं, तर आमाले अझै धेरै सपना देख्नु भएको थियो होला। हामीले व्यवस्था परिवर्तन गर्यौं, मुलुकलाई जुन किसिमले चाहिँ यहाँको अवस्था परिवर्तन गर्नको लागि हामी सबैले भूमिका निर्वाह गर्नुपर्ने थियो, त्यो भूमिकाको खोजी अझै हुन सकेको छैन। आजको श्रद्धाञ्जली कार्यक्रमले सम्पूर्ण यहाँ धेरै नेताजीहरू हुनुहुन्छ, कम्तीमा पनि मुलुकलाई चाहिँ मुलुकको अवस्था परिवर्तन गर्ने सवालमा यो शोकले चाहिँ शक्तिमा परिवर्तन गरेर कम्तीमा पनि मुलुकलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कोणबाट पनि यस्ता कार्यक्रमहरूले एउटा शक्ति ऊर्जा प्रदान गर्न सकुन् भन्ने भनाइ राख्दै फेरि पनि म पत्रकार महासंघको तर्फबाट आमाप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र
आमाको श्रद्धाञ्जली सभामा उपस्थित हुनुभएका सबैजना प्रति सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। आमा केवल मेरी आमा मात्र होइन, हाम्रो परिवारको मेरुदण्ड हुनुहुन्थ्यो। उहाँको जीवन साधनाको जीवन थियो। मृदुभाषी, संयम, सेवा नै उहाँहरूको मूल्यहरू थिए। 100 वर्षसम्म उहाँले देखेको संसार परिवर्तन भयो, तर उहाँको हृदयमा शुद्धता, माया र सदाचार कहिले परिवर्तन भएन। उहाँले हामीलाई आत्मनिर्भरता, सहिष्णुता र परिश्रमको महत्त्व सिकाउनुभयो। बाल्यकालमा उहाँले भोग्नु परेका कठिनाइहरू हामीले सुन्दै हुर्कियौँ। उहाँको पीडा कहिले गुनासो बनेन, बरु प्रेरणा बन्यो। जीवनको अन्तिम समयसम्म उहाँले सादा खाना, नियमित पूजा, छोरा छोरी, छोरा बुहारी, नाति नातिना पलाना माया कायम राख्नुभयो। उहाँको मुस्कान र ममताको हाम्रो परिवार उज्यालो रह्यो। आमा हामीबाट भौतिक रूपमा टाढा जानुभयो, तर उहाँको सम्झना, शिक्षाहरू र संस्कारहरू हामीसँग सधैँ जीवित रहनेछन्। उहाँले छाडेर जानुभएको यो अमूल्य जीवन दर्शन हाम्रा लागि प्रेरणा बन्नेछ। आजको यो क्षणमा उहाँको आत्माले शान्ति पाओस् भन्ने कामना गर्दै म उहाँप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दछु। भन्दै मेरो भनाइ यहीँ नै टुङ्ग्याउँछु। हस्त धन्यवाद।
7वटा छोरा र एउटी छोरीलाई हुर्काएर एउटा त्यस बेलाका शासकहरूले कल्पना गर्नसम्म नदिने परिवेशमा एउटा असल आमा भएर एउटा यद्यपि एउटा परिवारलाई हुर्काउनु भयो, तर पनि त्यसको महत्व नेपालको राजनीतिमा राष्ट्रिय रूपमा नै महत्व छ। हामीले त्यो कुरालाई बिर्सिनु हुँदैन। हिजोका ती आमाहरू बुवाहरू त्यो बेलाको परिस्थितिमा पञ्चायती कालमा राजनीति गर्ने आमाहरू कति डिप्रेसन भएको, कति आमाहरू बुवाहरू आत्महत्या गर्नुभएको थियो, कति परिवारमा चाहिँ छुट्टापट्टि भार भैलो भएको थियो, कति तपाईँको त्यही पिरले किन मर्नुभयो भन्दा छोरा भूमिगत भएको कारणले, किन त्यहाँ डिभोर्स भयो, छोराले चाहिने भूमिगत परिवार चाहिने कम्युनिस्ट आन्दोलन लागेका, यस्ता कुराहरू हामी इतिहासबाट पढ्न सक्छौँ। त्यो परिवारमा एउटा निर्धक्क भएर एउटा ढुक्क साथ परिवारमा यस्ता होनहार व्यक्तित्व मोहन वैद्य किरण जस्ता, जो एउटा यद्यपि अहिले हाम्रो एउटा नेपाली बानी छ, बाँच्दासम्म त्यसका खुट्टा काट्ने र त्यसलाई अवमूल्यन गर्ने, मरेपछि महान भन्ने जुन एउटा गलत संस्कार र परम्परा छ, त्यसको विरुद्धमा म त्यो गलत चिजको विरुद्धमा आज म उहाँको सामनेमा उहाँलाई सम्मान गर्न पाउँदा धेरै गौरवान्वित छु। उहाँ शक्ति र सत्ताको पछि नलाएर एउटा मार्क्सवाद जो आजको 21औं 20औं शताब्दीमा यो विश्वमा सबैभन्दा बलियो र त्यसले एउटा भूमिका निभाइरहेको सन्दर्भमा एउटा असल एउटा कम्युनिस्ट, एउटा असल क्रान्तिकारी जो लोभ र मोह र सत्ता र शक्तिमा कहिले पनि गएन र ती देश र जनता मात्रै भनिरह्यो। र त्यस्ता कि एउटा आमा, त्यसको साथसाथै यहाँका भाइहरू, सात भाइहरू, बहिनी, म सबैलाई करिब करिब परिचित छु।
मैले धेरै कुरा भन्नु छैन। भाइ मधुसूदनले आमाको बारेमा लेखेको सुनाइसकेका छन् र मूल कुरा आमाले हामीलाई, म सहित हाम्रो सिंहको परिवारलाई एउटा रूपान्तरणको निम्ति एउटा अभिप्रेरित गर्नुभयो र उहाँले यो रूपान्तरणको अभियानमा हामीहरू संलग्न हुँदाखेरि पञ्चायती कालको दमन अनि त्यसपछि जनयुद्धकालीन अवस्था, यी सबै अवस्थाहरूमा उहाँले धेरै सहयोग गर्नुभयो। उहाँ पार्टीको सहयोगी समर्थक हुनुहुन्थ्यो र रूपान्तरण, सामाजिक रूपान्तरणप्रति, राजनीतिक रूपान्तरणप्रति, साम्यवादको आदर्शप्रति उहाँको निष्ठा थियो र हामीले उहाँको जीवनबाट पनि, उहाँको निष्ठाबाट पनि धेरै कुरा सिक्न जरुरी छ। अलिकति उदारता, लचकता, आवश्यकता अनुसार दृढता पनि उहाँले व्यक्त गर्नुहुन्थ्यो र उहाँको सिधासादा जीवन चरित्रबाट हामीले धेरै सिक्नुपर्छ। र मूल कुरा हामी रूपान्तरणको महान अभियानमा लाग्यौँ र क्रान्ति अझै अधुरो छ र यो रूपान्तरणको प्रक्रियामा हामी सङ्घीय जनगणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवाद हुँदै साम्यवादसम्म जाने एउटा महान अभियानमा हामी दृढतापूर्वक अगाडि बढौँ र कम्युनिस्ट आन्दोलनमा विभाजन छ, यो दुःखद कुरा हो र सामाजिक रूपान्तरण र क्रान्तिको प्रक्रियामा आउँदा जम्मै कम्युनिस्टहरू ठाउँमा आउनुपर्छ। सामाजिक रूपान्तरण हुन सकेको छैन। यो मैले धेरै ठाउँमा पनि भनेको छु। जे जस्तो भए पनि एउटा सामाजिक रूपान्तरणको अभियानमा हामी लास्टमा एकताबद्ध भएर जानुपर्छ भन्ने लागेको छ र मैले आज त्यो कुरा पनि राखेँ र यति भन्दै र आजको यो श्रद्धाञ्जली सभामा आउनुभएका प्रमुख अतिथि, विभिन्न पार्टीका नेतागण, विभिन्न संघ संस्थाका प्रतिनिधि, इष्टमित्र, बन्धुबान्धव सबैप्रति विशेष हार्दिक धन्यवाद दिँदै उहाँहरूप्रति आभार प्रकट गर्दै म दुई शब्द टुङ्ग्याउँछु र टुङ्ग्याउनुभन्दा अगाडि आमाप्रति अन्तिम श्रद्धाञ्जली समेत म अर्पण गर्दछु। धन्यवाद। आजको हाम्रै आमाको श्रद्धाञ्जली कार्यक्रमका अध्यक्ष कमरेड, प्रमुख अतिथि कमरेड र यहाँ उपस्थित हुनुभएका विभिन्न राजनीतिक पार्टीका नेतागण र विभिन्न सङ्घ संस्थाका प्रतिनिधि मित्रहरू, यहाँसम्म उपस्थित विभिन्न कमरेडहरू, इष्टमित्र, बन्धुबान्धव सबैप्रति मेरो हार्दिक अभिवादन। मैले धेरै कुरा भन्नु छैन। भाइ मधुसूदनले आमाको बारेमा लेखेको सुनाइसकेका छन् र मूल कुरा आमाले हामीलाई, म सहित हाम्रो सिंहको परिवारलाई एउटा रूपान्तरणको निम्ति एउटा अभिप्रेरित गर्नुभयो र उहाँले यो रूपान्तरणको अभियानमा हामीहरू संलग्न हुँदाखेरि पञ्चायतीकालको दमन अनि त्यसपछि जनयुद्धकालीन अवस्था, यी सबै अवस्थाहरूमा उहाँले धेरै सहयोग गर्नुभयो। उहाँ पार्टीको सहयोगी समर्थक हुनुहुन्थ्यो र रूपान्तरण, सामाजिक रूपान्तरणप्रति, राजनीतिक रूपान्तरणप्रति, साम्यवादको आदर्शप्रति उहाँको निष्ठा थियो र हामीले उहाँको जीवनबाट पनि, उहाँको निष्ठाबाट पनि धेरै कुरा सिक्न जरुरी छ। अलिकति उदारता, लचकता, आवश्यकता अनुसार दृढता पनि उहाँले व्यक्त गर्नुहुन्थ्यो र उहाँको सिधासादा जीवन चरित्रबाट हामीले धेरै सिक्नुपर्छ। र मूल कुरा हामी रूपान्तरणको महान अभियानमा लाग्यौँ र क्रान्ति अझै अधुरो छ र यो रूपान्तरणको प्रक्रियामा हामी सङ्घीय जनगणतन्त्रको स्थापना गर्दै वैज्ञानिक समाजवाद हुँदै साम्यवादसम्म जाने एउटा महान अभियानमा हामी दृढतापूर्वक अगाडि बढौँ र कम्युनिस्ट आन्दोलनमा अलिक विभाजन छ, यो दुःखद कुरा हो। र सामाजिक रूपान्तरण र क्रान्तिको प्रक्रियामा आउँदा जम्मै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ। सामाजिक रूपान्तरण हुन सकेको छैन। यो मैले धेरै ठाउँमा पनि भनेको छु। जे जस्तो भए पनि एउटा सामाजिक रूपान्तरणको अभियानमा हामी लास्टमा एकताबद्ध भएर जानुपर्छ भन्ने लागेको छ र मैले आज त्यो कुरा पनि राखेँ र यति भन्दै र आजको यो श्रद्धाञ्जली सभामा आउनुभएका प्रमुख अतिथि, विभिन्न पार्टीका नेतागण, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, इष्टमित्र, बन्धुबान्धव सबैप्रति विशेष हार्दिक धन्यवाद दिँदै उहाँहरूप्रति आभार प्रकट गर्दै म दुई शब्द टुङ्ग्याउँछु र टुङ्ग्याउनुभन्दा अगाडि आमाप्रति अन्तिम श्रद्धाञ्जली समेत म अर्पण गर्दछु। धन्यवाद।